कोरोना संक्रमितहरूको उपचारका लागि रोनाल्डोले आफ्ना सबै होटल अस्पताल बनाउँदै। पोर्चुगल तथा इटालियन क्लब युभेन्टसका खेलाडी क्रिस्टियानो रोनाल्डोले कोरोना भाइरस कोभिड-19 को संक्रमण जाँच तथा संक्रमित बिरामीको उपचार गर्न सञ्चालनमा रहेका आफ्ना सबै होटलहरूलाई हस्पिटलका रूपमा रूपान्तरण गर्ने भएका छन्। उनले सबैभन्दा पहिला पोर्चुगलमा रहेको आफ्नो होटल पेस्टाना CR7लाई खाली गराएर हस्पिटल बनाउन थालेका छन्। स्पेनिस खेल पत्रिका मार्काले जनाए अनुसार उनले त्यसका लागि भौतिक र प्राविधिक तयारी थालिसकेका छन्। कम्तीमा अर्को साताबाट हस्पिटलबाट बिरामीलाई सेवा दिन थालिने रोनाल्डोले बताएका छन्। रोनाल्डोले मिडियासँग कुरा गर्दै आफ्नो होटलबाट कोरोनाको जाँच तथा संक्रमित बिरामीको सम्पूर्ण उपचार, हेरचाह र हस्पिटलमा रहुन्जेल खानपान सबै खर्च निशुल्क दिलाउने घोषणा पनि गरेका छन्। त्यस्तै रोनाल्डोले हस्पिटलमा आवश्यक पर्ने प्रविधि, औषधि तथा अन्य आवश्यक उपकरण पनि निजी खर्चमा व्यवस्थापन गर्नेछन्। त्यस्तै उपचार क्रममा आवश्यक जनशक्तिका रूपमा विशेषज्ञ डाक्टरहरूको टोली, नर्सको टोली र अन्य कर्मचारीको सम्पूर्ण खर्च पनि उनैले बिहोर्नेछन्। रोनाल्डो एक विश्वचर्चित खेलाडी हुनुका साथै उनी सामाजिक काममा सबैभन्दा अगाडि रहेका खेलाडी हुन्। उनले आफ्नो कमाईको ठूलो हिस्सा सामाजिक काम, दान र सहयोगमा लगाउने गरेका छन्। उनले फेरि एकपटक सङ्कटका बेला व्यक्तिगत रूपमा महामारीका बिरामीलाई आफ्नै खर्चले उपचार गराउने कामले उनको प्रसिद्धिलाई थप उचाइ दिएको छ। रोनाल्डोको यस्तो घोषणा र निर्णयबाट विश्वभरिका मिडियाले उनको तारिफ गरिरहेको समाचार सम्प्रेषण गरेका छन्। दुई दिन अघि मात्रै उनले सार्वजनिक रूपमा एक सन्देश दिँदै कोरोना जस्तो महामारीसँग एक भएर लड्न र पहिला अन्य कुरा छाडेर जीवन रक्षाका लागि लड्न आह्वान गरेका थिए। हाम्रो नेपाल सरकारले समेत यस्तो घोषणा गर्न नसकेको कुरा एकजना व्यक्तिले गर्नु भनेको यसलाई हामीले ठुलो साहसको रूपमा र ठुलो योगदानको रूपमा बुझ्न सक्दछौँ। अहिलेसम्म हाम्रो नेपाल सरकारले कुनै पनि यस्ता घोषणा गरेका छैनन् कि सम्पूर्ण बिरामीको उपचार, हेरचाह र हस्पिटलमा रहन्जेल खानपान निशुल्क गराउने घोषणा अहिलेसम्म हाम्रो नेपाल सरकारले गरेको छैन। त्यस्तै गरी हस्पिटलमा आवश्यक पर्ने प्रविधि, औषधि तथा अन्य आवश्यक उपकरण पनि कुनै पनि जुटाएको खबर अहिलेसम्म हामीले सुनेका छैनौँ। त्यस्तै उपचार क्रममा आवश्यक जनशक्तिका रूपमा विशेषज्ञ डाक्टरहरूको टोली र नर्सको टोली र अन्य कर्मचारीको सम्पूर्ण खर्च पनि सरकारले हामी बेहोर्छौँ र यस्तो व्यवस्था गरेका छौँ भन्ने हामीले सुनेका छैनौँ। निकै नै दुःखलाग्दो र दयालाग्दो स्थिति र एकदमै दरिद्र देशको जनता भएको आभास यति बेला सम्पूर्ण नेपालीले गरिरहेका छन्। एप्स टिभी सब्सक्राइब र बेल आइकन क्लिक गर्न नबिर्सिनुहोला ताकि सबैभन्दा पहिले यस्ता हट न्युजहरू तपाईसम्म आइपुगोस्। धन्यवाद।